मेरो आफ्नै कुरा 2 लिएर म अगाडि आएका छु। यसमा मैले जागिर खाँदा र जागिर छोडिसकेपछि अनुभव गरेका कुराहरूलाई समेट्ने प्रयास गरेको छु। जब म जागिरमा लागेँ, मलाई थाहा थिएन के कमाइ हुन्छ, कस्तो हुन्छ। मेरो खाँचो थियो, त्यो खाँचो कमसेकम रेगुलर आम्दानी हुन्छ भन्ने सोचेर रौतहट जस्तो नेपालको समथर र सहज पहुँच हुने भएर पनि दुर्गम मान्नुपर्ने धेरै पछाडि परेको जिल्ला, त्यहाँ मेरो सिफारिस भयो जिल्ला अदालतमा। जब जागिरमा सुरु गरेँ त्यतिखेरदेखि नै जब आफन्त साथीभाइ जो चिने जानेका भेटिन्छ सबैको एउटै प्रश्न हुन्थ्यो, जागिर खायो, कमाइ त राम्रै होला, अदालतको कमाइ। यही सुन्नु पर्थ्यो। मलाई हाँसो उठ्थ्यो र लाग्थ्यो यही समाजको उपज हो, उनीहरूले जे भने राम्रै भने। किनकि त्यहाँ त्यतिखेर म जाने बेलासम्म भाषिक समस्या धेरै थियो। तराईमा नेपाली भाषा सहज रूपले बुझ्न सकिँदैन थियो, भाषिक समस्या त छँदै थियो। नयाँ ठाउँ अनि बाढी आउँदा डुबान हुने, घरभित्र पानी बस्ने र त्यसरी बस्नुपर्ने अवस्था थियो। त्यो कमाइसँग कुनै परवाह थिएन, मैले कुनै काम सिकेको पनि थिएन र सिक्ने क्रममै थिएँ। यसै गर्दा गर्दै 3-4 वर्ष मेरो बित्यो। झन्डै 7 वर्ष जति तराईमा बितिसकेपछि म हेटौँडा फर्केँ। हेटौँडा फर्कने बित्तिकै क्याम्पस स्कुलहरू पढाउन थालेँ, काममा व्यस्त हुन थालियो, क्रमशः अगाडि बढ्दै गयो। काम गर्ने क्रममा बिहान 6 बजेदेखि बेलुका 8-9 बजेसम्म पनि ट्युसनदेखि स्कुल कलेजहरू पढाउन थालियो। मलाई बाहिरका अन्य कुराहरू कुनै पनि कुरा सोच्ने फुर्सद पनि भएन। जे देखियो मान्छेका समस्याहरू, मान्छेका पीडाहरू भित्रैबाट, अदालत भित्रैबाट जे जति देखियो त्यसैमा मात्रै केन्द्रित भइएछ। यसो गर्दा गर्दै मैले सँगसँगै मेरो शैक्षिक योग्यतालाई बढाउँदै लगेँ। समान पोस्टमा परीक्षा पनि दिएँ। एकपटक समान पोस्टमा खरिदारमा राजस्वमा लिखित निस्कियो, इन्टरभ्यूमा फालियो। दोस्रो पटक नायब सुब्बामा लिखित निस्कियो, इन्टरभ्यूमा पनि फालियो। त्यसपछि पढाइ पनि कमजोर हुँदै गयो क्यारे, मेरो क्याम्पसतिरको व्यस्तता र बाहिरी कारणहरूले गर्दा यो समस्या भएको हुनुपर्छ भन्ने भयो र म त्यसैमा लागेँ। यसै गरी मैले 2078मा आएर फेरि बढुवाको कारण रौतहट जिल्ला अदालतमै पोस्टिङ भयो, जुन पुरानो ठाउँ त्यहीँ नै पुऱ्याइयो। यो अवधिसम्म मैले आफूलाई आत्मनिर्भर बनाइसकेको थिएँ। मेरो 14-15 घन्टा दैनिक खटाइ र पारिवारिक साथ सपोर्ट सबै हुँदा जीवन सहज नै हुँदै गयो। र अब मैले भित्र देखेका, भोगेका र अनुभव गरेका कुराहरूलाई बाहिर समाजमा लगेर दिनुपर्छ, समाजमा केही गर्नुपर्छ भन्ने सोच जाग्यो। र अब जागिर सधैँ खाएर हुँदैन, थोरै भए पनि पेन्सन आउँछ, म बाँच्न सक्छु भन्ने सोचेर मैले 2079 सालमा जब जागिर छोडेँ त्यसपछि बल्ल मेरो अध्ययन सुरु भएछ। मैले केही पनि जानेको रहेनछु, बुझेको रहेनछु र अहिले बुझ्न पुगेको छु र हाम्रो समाज कस्तो रहेछ भन्ने कुरा अनि पो बल्ल बुझ्न पुगेँ। म र समाज कति भिन्नतामा म बाँचेको रहेछु सीमित घेराभित्र। किनकि जब घरको ढोकाबाट निस्किने बेलादेखि नै कुनै पनि काममा जाँदा के कमाइ हुन्छ, कति कमाइ हुन्छ, कति कमाउँछस्, कति बचाउँछस् जस्ता शब्दहरू प्रत्येक ठाउँमा सुन्नुपर्ने। सायद दुईजना साथी भेटिएको ठाउँमा बसोस्, तेरो कमाइ राम्रै छ, कमाइ राम्रै गरेको होलास्, त्यही सुनिन्छ। चिया खान बस्यो, अर्कोले भन्छ राम्रै छ नि कमाइ त, कमाइ त पुगेर न जागिर छोडेको होला। हुन पनि हो, मलाई पुगेरै जागिर छोडेको, नपुगेको भए त म खाइरहन्थेँ र जति पनि गर्न सकिन्थ्यो होला। तर मलाई ती सब कुराहरू व्यर्थ नै लागेको थियो, किनकि मलाई पुग्ने जति मैले कमाइसकेको थिएँ। कति चाहिन्छ भन्ने माथि कति छ त्यो मैले देखेको छैन। त्यसैले जे जति छ त्यसैमा म रमाउन चाहन्थेँ। र म सधैँ भन्ने गर्छु, एक पेट खाना त पशुले पनि खान्छ, त्यसैको लागि मात्रै सङ्घर्ष गर्छ, त्यसैमा गर्छ। तर हामी त्योभन्दा अलिकति फरक छौँ र हामीले सकिन्छ भने यो समाजलाई पनि थोरै केही दिनुपर्छ, आफ्नो लागि मात्रै होइन भन्ने सोचेर म यो बाहिरी माहौलमा हाम फालेँ। तर मलाई सधैँ आफन्तहरू, साथीभाइहरू, घर परिवार सबैतिरबाट आउन थाल्यो कि हरेक शब्दमा पैसा पैसा पैसा, पैसा कमाउनुपर्छ, पैसा कमाएको छ, कति कमाएको छ, कति कमाउने भन्दा अन्य शब्दहरू सुन्नु परेन। मेरो पेसा पनि झन्डै त्यस्तै, मलाई भित्रभित्रैबाट कहिलेकाहीँ लाग्न थाल्थ्यो मैले कस्तो ज्ञान सिकेँ कि जहाँ सबै कुराहरू प्रत्येक शब्द बोल्दा पनि पैसामै ती कुराहरू मान्छेले तुलना गर्न थाले। मेरो पेसा भनौँ भने झन्डै कानुन व्यवसायीको रूपमा अगाडि बढ्दा व्यवसाय होइन सेवा पनि हो भन्ने भावना भित्र लुक्थ्यो। तर घरबाट निस्किने बित्तिकै कसैले चोकमा बोलायो भने पनि त्यहाँ पैसाकै लागि बोलायो, पैसै आउँछ। कसैलाई सल्लाह दियो पैसा नै आउँछ, कसैसँग भेटघाट गर्यो पैसा नै आउँछ, पैसा नै हो। र कति छ कसैले पत्याउँदैन थिए। सँगै हिँड्ने दौतारी साथीहरू, परिवार, आफन्त, इष्टमित्र कसैले पनि मेरो कुरा पत्याउँदै पत्याउँदैन र विश्वासै गर्दैन थिए। किनकि पैसा हो, पैसा बिना काहीँ काम गर्छ मान्छेले, पैसा बिना मान्छे हिँड्छ। पैसा कति आयो कति कमायो त्यो त मलाई थाहा हुन्थ्यो। मलाई लाग्थ्यो हो बाहिर ठाउँ जानुपर्छ, कतै जाँदाखेरि आफ्नो घरबाट लिएर खर्च गर्नु नपरोस्, त्यति भए कमसेकम कसैको लागि मैले बाँकी काम त दिन त सकियो नि, मसँग भएको मेरो विचार र दिमाग दिँदा केही जाँदैन थियो। म त्यत्तिको लागि पनि हिँडिरहेको हुन्थेँ। कसैले मलाई यस्तो सहयोग चाहियो लौ न, मैले कहिले पनि नाइ भनिनँ, सकेको सहयोग गरेँ। तर त्यहाँ देख्दा मेरा वरिपरि सबैले त्यो कसैको पछि लागेर म हिँड्ने बित्तिकै टन्नै पैसाको लागि यो हिँड्यो, टन्नै पैसा कमाउन थाल्यो, टन्नै मलाई भित्रभित्रैबाट हाँसो उठ्थ्यो र लाग्थ्यो फुलको आँखामा फुलै संसार। उनीहरूभित्र जे थियो त्यो उनीहरूले प्रस्फुटन गरेको हो, उनीहरूले आफ्नो भावना बोलेको हो, मेरो भावना होइन। उनीहरूले स्वाभाविक हो, हाम्रो समाजले त्यही चाहन्थ्यो र म पनि त्यही समाजमा हिँड्दैछु। म पैसा कमाइरहेको छु, जति पाइला हिँड्छु त्यति पाइला म पैसा कमाउन हिँडेको। मलाई लाग्थ्यो अब जागिरको बाँकी उमेर एकदम सन्तुष्टसँग बाँचौँ, किनकि बिहान बेलुका खाना होस्, सुत्ने आफ्नो घर छ, त्यति भए किन धेरै चाहियो। तनावरहित भएर बाँच्न सकिँदैन। कसैलाई केही गरिन्छ भने आत्मसन्तुष्टि त हुन्छ। मैले जीवनमा गलत गरेर गलत क्रियाकलापले पैसा ल्याएँ भने त्यसको परिणाम के हुन्छ? मेरा साना घरका केटाकेटीले पनि बाबुले कमाई गरेर ल्यायो, यस्तोसँग ल्यायो, उहाँबाट ल्यायो भन्ने कुरा हुन्छ र पछिल्लो पुस्तालाई पनि त्यो पिर्छ त्यसले त्यसरी ल्यायो र उनीहरूले त्यही कुरा सिक्छन्, मेरो बाबुले ल्याएको पैसा, मेरो बाबुले गरेको कमाई यसरी कमाउँछ भने पक्कै पनि उनीहरूले पनि त्यो सोच्छन्। यदि मैले दुःखले र अरूलाई सहज किसिमले दुःख गरेर दुई पैसा कमाएँ वा कसैलाई सहयोग गरेँ भने उनीहरूले पनि गर्व गर्न सक्छन्, मेरो बाबुले कमसेकम यति मेहनत र दुःख गरेको थियो, दुःखले आर्जेको, दुःखले हामीलाई यो गरेको, त्यसकारण म गलत बाटो हिँड्नु हुँदैन भन्ने कुरो पक्कै पनि तल्लो पुस्तालाई यो चाहिँ ज्ञान हुन्छ भन्ने नै जान्दछु। र मैले गरेका गलत र नराम्रा कुराहरूले पछिल्लो पुस्तालाई पिर्छ पिर्छ। मैले सधैँ भन्ने गरेको छु, धर्म हुँदैन होइन, धर्म हुन्छ। धर्म कहाँ हुन्छ? यहीँ हुन्छ। पाप कहाँ हुन्छ? यहीँ हुन्छ। ढुङ्गालाई गएर पूजा गर्ने, फुल र पाती लिएर रुख पुज्न जाने र विभिन्न गर्न जाने, तर सकारात्मक सोच दिमागमा कहिले छैन, मान्छेको पूजा गर्ने, त्यहाँ के धर्म हुन्छ? धर्म भनेको के हो? पाप र ईर्ष्या मनमा टन्नै पालेको छ, दुनियाँप्रति डाहा छ, दुनियाँ तनाव मनमा छ, र के धर्म हुन्छ? त्यसमा धर्म हुँदैन। यदि मैले आफ्नो कुकर्म गरेँ भने मलाई जरुर पाप लाग्छ। त्यो पाप भनेको अर्को जन्ममा नआउँछ नआउँदैन, मैले अर्को जन्म देख्दिनँ, नदेख्नेको कुरो गर्नु हुँदैन। र मैले धेरै कुराहरू देखेको छु जहाँ पाप भन्ने शब्द यही जुनीमा देख्नुपर्छ र जहाँ गलत क्रियाकलापहरू कसैले गर्छ र गलत गरिराखिएका छन् भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा अहिले नै देखिन्छ। कहीँ कतै आफ्नो परिवार, आफन्त, आफ्नो शरीर कतै न कतै त्यसले हान्छ हान्छ र असर गर्छ। त्यो पाप भनेको अर्को जुनीमा मरेपछि वा यमराजले गर्ने होइन, अहिले नै हुन्छ र अहिले नै भएको छ। मैले गरेको पाप अरू केही भएन भने पनि मेरै आत्माले मलाई भनिराखेको हुन्छ कि तैँले यो गरिस्, भित्रभित्रैबाट त्यसले जरुर भन्छ, मान्छेहरूलाई भनिरहेको छ र बाहिर पनि देखाइरहेको हुन्छ। पाप छ, धर्म छ, भगवान छ, तर ढुङ्गा र मूर्तिमा होइन, हाम्रै समाजभित्रै वरिपरि छ, भइरहेको छ, देखिरहेको छ। यो सत्य सत्य हो। यति बुझ्दा बुझ्दै पनि मान्छे थालीमा दुई थुङ्गा फुल बोकेर ढुङ्गा पुज्न जान्छ, तर सँगै बसेको आत्मालाई चिन्दैन। त्यो आत्मा चिन्ने उसमा छैन। धर्म भनेको त्यो ढुङ्गालाई पुजेर हुन्छ, त्यो आत्मालाई होइन। त्यो आत्मा र अन्यता कसरी कमाउँ, कसरी लुटौँ, कसरी म अरूभन्दा माथि गरौँ र लाखमा करोड, करोडमा अरब कसरी बनाउने, यही चेतनाले मान्छे सधैँ तनावै तनावमा डुलिरहेको छ। त्यही तनावमा उसले मलाई पनि त्यही देख्नु स्वाभाविक हो। त्यो समाजको ठुलो हिस्सा उनीहरूले मलाई लाग्छ नकारात्मक सोचेका होइन, सकारात्मक सोचे, म पनि धनी होस्, सम्पन्न होस्, राम्रो कमाओस् र गरोस् भनिदिएका हुन्। र उनीहरूले त्यही देख्छन्, मैले जति नै दुःख गर्ने हो भने, मैले जति नै काम गर्ने हो भने, त्यसै गरी खट्ने हो भने पक्कै पनि कति कमाउँथेँ होला भन्ने उनीहरूमा छ। र मैले पनि त्यही अनुसार कमाइराखेको छ, मान्छेसँग लिइराखेको छ, गरिराखेको छ भन्ने किसिमको सेन्स चाहिँ उनीहरूले सोच्नु, मान्नु, त्यसलाई सहज रूपमा मान्छु र म स्वीकार्दिनँ। ती सबै कुराहरूलाई अस्वीकारै गर्छु, मान्दिनँ। भित्रभित्रै मलाई जब ती कुराहरू कसैले भन्छ एकदम रिस उठ्छ, किनकि म त्योभन्दा फरक छु र उसले त्यसो भन्यो। तैपनि म आफै फेरि सम्झाउँछु, उसले त त्यो उसकै आफ्नो भावना पोखेको हो, त्यहाँ म प्रस्तुत भएको मात्रै हो, उसले त्यो भन्न पाउँछ। म त्यसलाई भित्रभित्रै दबाउँछु र हिँड्छु। यतिसम्म सुन्नुपर्छ, यतिसम्म सुन्नुपर्छ कि म कता कता कहिलेकाहीँ त डिप्रेसनमा पो पुग्छु कि जस्तो लाग्छ, किनकि यो समाजसँग विचारै नमिलेर यी सब कुराहरू विचारमा भएको भिन्नता मेरो त्यतिसम्म भिन्नता छ। तैपनि म यसमा कुनै कुराहरूप्रति दुःख मानिराखेको छैन र दुःख मान्दिनँ। म आफ्नो निरन्तर बाटो हिँडी नै रहनेछु, हिँडिरहेको छु। कसैलाई सकिन्छ कसैलाई केही गरौँ, सकिन्न भने पनि कसैको केही नबिगारौँ। त्यो सन्तुष्टि आफ्नै मनमा मिल्छ। धर्म भनेको त्यही हो। त्यहीँ भित्रबाट एउटा मनले मलाई सन्तुष्टि दिन्छ भने मैले धर्म आफै गरेको हो, मैले त्यसको प्रतिफल पनि म आफैले पाइसकेको हुन्छु। मलाई पुरस्कृत अरू कसैले गर्नु पर्दैन, मेरो आफ्नो आत्माले मलाई पुरस्कृत गर्छ। म जहाँ सन्तुष्ट हुन्छु, आनन्दले जिउन सक्छु, आनन्दले बाँच्न सक्छु र म आफै सन्तुष्ट गर्न सक्छु भने मैले सबै कुरा प्राप्त गरेँ। यो घमण्ड हो र घमण्ड पनि कतिपय कुरामा गर्नुपर्छ। जब मसँग त्यति कुरा छ भने त्यो कुरामा मैले घमण्ड पनि गर्न सक्छु। यसरी मैले जब जागिर छोडेँ, यो जागिर छोडेको 2 वर्षमा गरेको अनुभव, हिजो कतिलाई कति राम्रा कुराहरू गरियो होला, कति सहज कुरा गरियो होला, ती सब कुराहरू मान्छेले बिर्सिँदा रहेछन्, बिर्सिन्छन् नै। र राम्रा कुराहरू मान्छेले पत्याउँदैन, नपत्याउने परिपाटी। आज पनि दुःख लाग्छ, कोही एउटा मान्छे मसँग आउँछ, उसलाई मैले सहज रूपमा कुनै सल्लाह दिएँ भने भोलि त्यो मान्छे अर्को कसै कहाँ गएर अर्को सल्लाह लिन्छ र फस्छ, किनकि मैले पैसा नलिइकन उसलाई सहज रूपमा कुनै सल्लाह दिएको हुन्छु। बिना पैसामा चाहिँ लिएको सल्लाह उसलाई पच्दैन। पैसा दिएर कुनै गराएको काममा त विश्वास हुँदैन, बिना पैसामा कसैसँग लिएको सल्लाह कहाँ पस्नु। त्यतिखेर चाहिँ दुःख लाग्ने अवस्था हुँदो रहेछ। मैले यति गर्दा गर्दै पनि फोकटमा दिएको सल्लाह पचेन र कहीँ ऊ कसरी फस्न गयो भनेर हाँसो उठ्दो र रिस उठ्दो अवस्था त्यतिखेर हुँदो रहेछ। यद्यपि मैले कसैसँग मेरो दिमागलाई बाँडेकै भरमा यति पैसा दिनुपर्छ, यो भए मबाट प्राप्त हुने सेवा प्राप्त गर्न सक्छौ, मबाट सल्लाह पाउने सल्लाह पाउन सक्छौ भनेर मैले गरिनँ। मैले गर्ने कामहरू, मैले पुर्याउने सेवाहरू जो सुकैले पनि लिन सक्छ, त्यहाँ पैसा जोडिएको हुँदैन। हो, म पेसा गर्छु, मेरो काम हो, जागिर होइन, मेरो रेगुलर आम्दानी छैन, राज्यले दिएको 2-4 पैसा पेन्सनभन्दा अरू केही आम्दानीको स्रोत त छैन।
तैपनि मलाई पैसाप्रति आसक्ति छैन। काम गर्छु, काम गरेपछि कसैले काम गरे बापत दिन्छ भने आपत्ति छैन, तर सानातिना यस्ता होइन, छैन, दिँदैन, मलाई त्यसमा आपत्ति पनि लाग्दैन, किनकि मैले गोजीबाट झिकेर केही पनि दिएको छैन। भएको दिमागलाई अलिकति प्रयोग गरेको हो। मलाई सन्तुष्टि नै लाग्छ, खुसी लाग्छ, कसैलाई केही गर्न पाउँदा रमाइलो नै लाग्छ। दुःख त्यतिखेर मात्र लाग्छ जब सबै कुरा पैसामा गएर जोडिन्छ। आफन्तहरूले, चिने जानेका साथीभाइहरूले सबैले पैसा कमाउनुपर्छ, पैसा कमाइस् होला, कति पैसा कमाइस्, कति प्राप्त भयो, कति जम्मा गर्यो जस्ता शब्दहरूले चाहिँ मलाई किन किन भित्रबाटै तनाव सिर्जना गर्छ र यसले मलाई एकदम अमिलो मन बन्न जान्छ। म समाजप्रति नै यो कस्तो चाहिँ संस्कारभित्र म आफू झुकिएको छु, कुन समाजभित्र घेरिएको छु, किन म छुट्टै मेरो आफ्नै पहिचान साथ हिँड्न पनि मलाई गाह्रो हुने अवस्थाको महसुस हुँदो रहेछ। तैपनि म गर्व गर्छु, घमण्ड गर्छु। सिङ्गो समाज, सिङ्गो आफन्त, सिङ्गो साथीभाइ आफ्नै बाटोमा हिँडोस्, म आफ्नै बाटोमा हिँड्छु, मलाई यसमा कुनै गुनासो छैन। जसले जति जानेको छ उसले त्यति व्यक्त गर्न सक्छ, त्योभन्दा बढी त कसैले कसैलाई गर्न सक्दैन। त्यो उसको भावना, उसको दृष्टिकोण कसैले पनि मलाई बाँडेको न हो, त्यो मेरो भावना होइन। मैले के गर्थेँ, त भए के गर्थिस् भन्न खोजेको हो जस्तो लाग्छ। यसरी मैले निरन्तर यो जागिरपछि आफूलाई अगाडि बढाइरहेको छु र यो मैले त एक हदसम्म यो समाजसँगको सङ्घर्ष, समाजसँगको द्वन्द्व भन्छु, परिवर्तन हुन नसकेको हाम्रो चेतना, हरेक कुराहरू आर्थिक केन्द्रित हाम्रो चेतनाले त्यही देख्छ र त्यही देख्दो रहेछ। त्यसमा आफू फरक हुनु अलि अलग्गै कुरो हो र जसले गर्दा त्यसमा समायोजन हुन नसक्नु अर्कै कुरा हुँदो रहेछ, जसले गर्दा तनावको अवस्था नै सिर्जना पर्ने रहेछ। तर मैले यी सब कुराहरूलाई पचाउँदै अघि बढ्दै गइरहेको छु र यी कुराहरू क्रमशः मैले यसमा राख्दैछु। यसभन्दा पछाडि अब मैले समाजमा देखेका भोगेका केही विकृतिहरूलाई उजागर गर्ने र त्यस्ता विषयहरूमा छलफल चलाउने प्रयत्न गर्नेछु। त्यसैले मेरा भनाइहरू सुनिदिनुहोला। यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी अगाडि बढ्ने प्रेरणा दिनुहोला। कमेन्टमा केही कुरा आयो भने मैले ती कुराहरू प्रस्ट्याउनेछु, जाने बुझेसम्म अगाडि ल्याउनेछु र यही माध्यमबाट समाजसँग घुलमिल गर्दै गर्दै अगाडि बढ्ने एउटा माध्यमको रूपमा मैले यसलाई प्रयोग गर्ने सोच बनाएको छु। अब अर्को सामाजिक कुनै विषयमा, यो भयो मेरो आफ्नो व्यक्तिगत कुरा। अब यसभन्दा पछाडि चाहिँ समाजका कुनै विषयमा आफ्नो आवाजलाई तपाईँ सामु ल्याउनेछु। धन्यवाद।